रोमन क्याथोलिक ईसाई समुदायद्वारा जुबली वर्ष सुरु गर्दै आज एक कार्यक्रमको साथमा निष्कलङ्क पल्ली महागिर्जाघरमा औपचारिक रूपमा यसको शुभारम्भ भयो। यस अवसरमा बिशप स्टेफन लेप्चा सहित विभिन्न पल्लीबाट आएका पल्ली पुरोहितहरू लगायत विभिन्न डायोसिसहरूबाट आएका जनमानसहरूको बाक्लो उपस्थिति रहेको थियो। समारोहलाई बिशप स्टेफन लेप्चा सहित अन्यले सम्बोधन गरेका थिए। आशाको तीर्थयात्रीको सन्देश बोकेर जुबली वर्ष मनाइने साथै मानिसहरूमा सेवाको भावना जगाउने तथा परमेश्वर धरतीमा आध्यात्मिक चिन्तकसँगै आशाको किरणको रूपमा आएकोले उहाँको वचनलाई सबैले याद गर्दै अघि बढ्नुपर्ने फादर रविन कालीकोटेले बताए।
आशा जलिरहेछ मेरो गीत तपाईँमा उठोस्, जीवनको स्रोत जसको अन्त छैन।
अनि जिउन आमन्त्रण गर्दछ। येशू, मरिया र जोसेफसँगको पवित्र परिवारले हामीलाई परिवारको पवित्रता र समाजमा यसको आधारभूत भूमिकाको महत्त्व सिकाउँछ। पवित्र परिवारको जीवनले हामीलाई परमेश्वरको मार्गदर्शनमा हिँड्ने प्रेरणा दिन्छ। विशेष गरी चुनौतीपूर्ण समयहरूमा हामीलाई आशा दिन्दछ। हामी यो पवित्र वर्षको सुरुवात जुबली क्रुसको उद्घाटनसँगै गर्दछौँ। हाम्रो विश्वासको प्रतीक र हामीलाई एकतामा बाँध्ने ख्रीष्टको प्रेम जुबली क्रसलाई राम्रोसँग हेर्नुहोस्।
दया, कोमलता, नम्रता, मिठास, सहनशीलताको पोसाक पहिरेर परिवार चलाऊ। ख्रिस्तीय जनहरू यसरी चल्नुपर्ने कुरा सन्त पावलले पहिलेबाट लेखिदिएको छ। सर्वोपरि होस् प्रेम। हाम्रो परिवारमा प्रेम चाहिँ सबभन्दा मुख्य होस्। जहाँ प्रेम छ त्यहाँ ईश्वर छ, जहाँ प्रेम छ त्यहाँ क्रिसमस छ, जहाँ प्रेम छ त्यहाँ ईश्वर छ भन्नु नै क्रिसमस छ। ईश्वर भएको घर नै क्रिसमसको घर हो। र एकअर्कामा अनबन हुन्छ, ठिक छ, तर एकअर्कालाई क्षमा दिइहाल। क्षमा दिने बाहेक अरू कुनै बाँकी नराख। क्षमा दिने बाहेक अरू केही बाँकी नराख। सन्त पापा भन्नुहुन्छ, अहिलेको सन्त पापा भन्नुहुन्छ, नो वान is perfect, कोही पनि पर्फेक्ट छैनौँ। न बाबु पर्फेक्ट छ, न आमा पर्फेक्ट छ, न छोराछोरीहरू सबै नै पर्फेक्ट छैनन्। गङ्गाटाको कथा त सुनेकै हो। अब गङ्गाटाको नानीहरू कति हुन्छ, तीन थुप्रो हुन्छ नि होइन। 15 अगस्तमा चाहिँ बाबुआमाले नानीहरूलाई परेड खेल्नु भनेर लाइन लगाएछ। अनि बाबु आमाले उनीहरूले भट्ट्याएछ, लेफ्ट राइट लेफ्ट भन्दा त नानीहरू त सिधा त आउँदैन, बाङ्गो बाङ्गो जान्छ अरे। अरे हुँदैन, सिधा हिँड्नुपर्छ। अनि बाबु छोराछोरीले चम्फो भएर भने, बाबु आमा तपाईँहरू पनि परेड खेलिनुहोस्, हामी भट्ट्याइदिन्छौँ भन्यो अरे। बाबु आमा लाइन लाग्यो अरे, लेफ्ट राइट लेफ्ट। बाबु आमा पनि बाङ्गै हिँड्नु थालेछ, किनभने उनीहरूको खुट्टा त सिधा हिँड्दैन नि त, बाङ्गै त जान्छ हो। र बाबु आमा पनि बाङ्गो, छोराछोरी पनि बाङ्गो, पर्फेक्ट छैन कोही पनि। र यस्तो पर्फेक्ट नभएको परिवारलाई पर्फेक्ट बनाउने त खालि ईश्वर मात्रै हो, ईश्वरको प्रेम मात्रै हो नि त। Therefore, knowing that I am unable to become a perfect, so एउटै मन्त्र मात्रै छ, मैले क्षमा दिनै पर्छ। क्षमा नै सबभन्दा पावरफुल शक्ति हो। र मैले ती सन्त पापाको त्यो भनाइमा जोडेको चाहिँ एउटा कुरा, क्षमा गर्नु भनेको प्रेम गरेको प्रमाण हो। क्षमा गर्नु भनेको मैले प्रेम गर्छु भनेर प्रमाण पो दिएको त। तर कतिपल्ट प्रेम गर्नु, कतिपल्ट क्षमा दिनु भन्छ, जतिपल्ट प्रभुले मलाई क्षमा दिनुहुन्छ मेरो पापको, उतिपल्ट मेरो छिमेकीलाई, मेरो परिवारलाई क्षमा दिनुपर्छ। That is the condition. शर्त चाहिँ त्यो हो। हामी जतिपल्ट प्रभुलाई पापको क्षमा माग्छौँ, उति प्रभुले मलाई पापको क्षमा दिनुहुन्छ भने मेरो पालो पनि त्यही हो। प्रभुको छोराछोरी भएर जतिपल्ट भुल गर्छन्, उतिपल्ट मैले क्षमा दिनु चाहिँ सबसे ठुलो प्रेमको प्रमाण हो, द ठोस प्रमाण प्रेमको। र म चाहिँ भन्छु, love and forgiveness is the same, two sides of the same coin. विवाहको संस्कारको बेलामा एउटा सुन्दर उपदेश छ, अमेरिकाको एउटा फादरले दिएको, मलाई साह्रै मनपर्छ। विवाह एउटा पाठशाला हो, जुन पाठशालामा बेहुला र बेहुलीले सधैँ जीवनभरि नै प्रेम र क्षमा दिनु सिकिरहनेछ। त्यो पाठशाला हो विवाह चाहिँ, जहाँ चाहिँ प्रेम र क्षमा दिनु सिकिरहन्छन्। यसरी नै आजको यीशुको यसमा जति पनि समस्याहरू आउँछ, माता मरियमले मनमा गुनिरहिन्, अनि त्यो मनमा गुनिरहँदा तिनको विजय भएको छ। उनले उनलाई गरेको प्रतिज्ञा सबै उनले आफ्नै आँखाले देख्न सके, विजयको त्यो कुराहरू देख्न सके। र यसरी प्रियजन हो, हामीले यो प्रकारले आफ्नो जीवनलाई, परिवारलाई सम्हालेर जाँदाखेरि प्रभु मसँग हुनुहुन्छ, प्रभु तपाईँसँग हुनुहुन्छ भने यही नाजरेतको परिवारबाट, हाम्रो परिवारबाट, हाम्रो परिवार रूपी सानो परिवार चाहिँ मण्डलीको घरेलु मण्डली, miniature church of the universal church हो। यो हाम्रो हरेक परिवार जो आउनुभएको छ, हरेक परिवार जहाँ यीशु छ, त्यही यीशुले बनिएको परिवार नै विश्वव्यापी मण्डलीको अङ्ग प्रत्यङ्गीहरू हुन् भने हामीलाई आज जुब्लीको नामकरण गरेर आह्वान गर्नुहुन्छ, तिमीहरू हरेस नखाऊ, तिमीहरू कहिले पनि हरेस खाएर बिटुलो नहो, एक्लोपनको अनुभव नगर, तर यीशु इमानुएल, गड विथ अस, हामीसँग हुनुहुन्छ भने उहाँसँग भर पर्दा हामी एक अर्काको निम्ति आशाका तीर्थयात्री हुन्छौँ। बाबु परिवारको निम्ति आशाको तीर्थयात्रा हुन्छन् भने आमा पनि यीशुको यो आशाको तीर्थयात्री हुन्छन् परिवारको निम्ति। अनि परिवार परिवार मिलेर हामी पल्लीको निम्ति आशाको तीर्थयात्री हुन्छौँ एक अर्कामा। अनि यसरी हामी मण्डलीभित्र यसरी आशाको तीर्थयात्री बन्यौँ भनेदेखि हामी हाम्रो छर छिमेकीको लागि पनि आशाको तीर्थयात्री बन्छौँ।
सबैलाई जिसु बढाई। मेरो नाम फादर रबिन कालीकोटे हो। म अहिले हालमा सन्त फ्रान्सिस असिसी स्कुल जोरथाङको प्रिन्सिपल हो अनि साथसाथै साउथ वेस्ट डिनेरीको डिन पनि हो। अनि साथसाथै हाम्रो बिशप स्वामीले मलाई जुब्लीको कोअर्डिनेटर पनि राख्नुभएको छ र यो जुब्लीले चाहिँ हामीलाई के भन्दैछ भन्ने विषयमा म तपाईँलाई भनिरहेको छु। जिसु बढाई। आज हामी यहाँ भेला भएको मुख्य उद्देश्य चाहिँ 2025 यो जुब्ली वर्षलाई इनोग्रेट गर्नुको निम्ति, उद्घाटन गर्नुको निम्ति यहाँ भेला भएको थियो। अनि हाम्रो डायसिसका विभिन्न पल्लीबाट 10-10 जना मानिसहरूले चाहिँ यस समारोहमा भाग लिन आएका थिए। यो समारोहमा भाग लिनको निम्ति चाहिँ किन आएका थिए भन्दाखेरि चाहिँ सन्त पिताले यो जुब्ली वर्ष चाहिँ आज 29 तारिक डिसेम्बरदेखि चाहिँ हाम्रो जुब्ली वर्ष चाहिँ सुरु भयो, औपचारिक रूपमा, अफिसियली रूपमा चाहिँ हामीले सुरु भएको छ। अनि यो औपचारिक रूपमा सुरु हुँदाखेरि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उहाँले हामीलाई आदर्श वाक्य दिनुभएको छ। त्यो आदर्श वाक्य चाहिँ हो आशाका तीर्थयात्रीहरू। साथसाथै उहाँले भन्नुहुन्छ, सन्त पिताले भन्नुहुन्छ कि हामीले आशाको ज्वालो निरन्तर जलाइरहनुपर्छ। अनि यो निरन्तर जलाइरहनुको निम्ति चाहिँ आज हामीले यो मिसा बलिदान गरेका छौँ यो जुब्लीको। अनि यो जुब्लीको मिसा बलिदान गरिसकेपछि यो जुब्ली चाहिँ केवल तपाईँ र मेरो आध्यात्मिक जीवनको लागि मात्र राम्रो नभएर चाहिँ यसले चाहिँ हामीले चाहिँ सामाजिक कार्यहरू पनि गर्नुपर्छ है, दयाको कामहरू हामीले गर्नुपर्छ, मानव सेवाहरू गर्नुपर्छ। किनभने परमेश्वर यस संसारमा आउनुभएको हाम्रो आत्माको मुक्तिको लागि मात्र होइन, हाम्रो शरीरको उद्धारको निम्ति पनि गरिबहरूलाई हामीले सहायता प्रदान गर्नु सक्नु पर्यो। जुन चाहिँ हामीले सन्त मत्तीको सुसमाचार 25 अध्यायमा हामीले पाउँदछौँ, त्यही सन्देश, त्यही कार्यहरू हामीले यो जुब्लीको समयमा पनि हामीले पर्नेछ। र यो जुब्लीमा चाहिँ तपाईँ र मलाई चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ तयारी चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ आध्यात्मिक रूपमा चाहिँ तयारी पार्नु पर्यो है। अनि आध्यात्मिक रूपमा तयारी पार्नको निम्ति चाहिँ हाम्रो मिसा बलिदानमा हामीले भाग लिनु पर्यो। हामीले कन्फेसनमा, हामीले पुनर्मिलन संस्कारमा हामीले भाग लिनु पर्यो। हाम्रो जुन चाहिँ दैनिक कार्यक्रमहरू जस्तै दैनिक प्रार्थनाहरू छ, रोजरी छ, हैन, बाइबल पठनहरू छ, यी सबै कुराहरू गरेर चाहिँ हामीले यो समयलाई चाहिँ के गर्नु पर्ने भन्दाखेरि चाहिँ अर्थपूर्ण हिसाबले चाहिँ मनाउनु पर्यो। अनि त्यति मात्र होइन, हामीले चाहिँ अहिले जुन चाहिँ यो निराशा भएको संसारमा छ है, मेरो परिवारमा पनि निराशा भइरहेको छ, मेरो समाजमा पनि निराशित व्यक्तिहरू छ, मेरो छिमेकीमा निराशित व्यक्तिहरू छ, ती सबै निराशित व्यक्तिहरूको निम्ति चाहिँ तपाईँ र म चाहिँ होप बनाइदिनु परेको छ, आशा बनाइदिनु परेको छ। त्यही नै सन्देश चाहिँ यो जुब्लीको सन्देश छ। अनि यही सन्देश लिएर चाहिँ हामी अघि बढ्नु पर्नेको छ। अनि यसमा चाहिँ हामी एकैचोटि डढेलो लाउनु त सक्दैन, हामी प्रत्येकजनाले चाहिँ एक एकवटा सानसानो क्यान्डल बनाउनुपर्छ। मैले एउटा सानो क्यान्डलले यो ठुलो रुमलाई उज्यालो बनाउनु नसके पनि यो जहाँतिर बलिएको हुन्छ त्यो सानो क्यान्डल, त्यसले वरिपरिको जति जुन चाहिँ अन्धकार हटाउँछ, त्यही प्रकारले तपाईँ र म प्रत्येक पनि त्यही क्यान्डल बन्नु परेको छ, वरिपरिको छेउछाउको अन्धकार हटाउनुको निम्ति अनि आफू जलेर अरूलाई पनि रोशनी दिनुको निम्ति। Thank you so much. जिसु बढाई। अनि हामी सबै आशाका तीर्थयात्रीहरू। Praise the Lord. Hallelujah.